Hey guys, welcome to yet another episode of Team 11 Cow Corner. हामी टिमहरूको इन्डिभिजुअल टिमको चिरफाडमा बसिरहेका छौँ र टिम 11लाई सबैभन्दा पहिला धन्यवाद र तपाईँहरूको लागि चाहिँ यदि फ्यान्टेसी खेल्नुहुन्छ भने Team 11 is your app. iOS युजर्सले आफ्नो ब्राउजरबाट खेल्न सक्नुहुन्छ, वेबसाइटमा गएर खेल्न सक्नुहुन्छ भने फ्यान्टेसी क्रिकेट खेल्न सक्नुहुन्छ भने एन्ड्रोइड युजरले डाउनलोडै गरेर एपबाट खेल्न सक्नुहुन्छ। एन्ड्रोइड युजर्सको लागि तल डिस्क्रिप्सनमा हामीले लिङ्क दिएका छौँ to download it from the Play Store. त्यो बारेमा कुरा गर्दै गरौँला टिम 11को। हामीले केही समयपछि यो बिचमा हुनसक्छ, लास्टमा हुनसक्छ होइन, हजुरहरूको लागि केही उपहार राखेका छौँ। सो पुरै हेर्नुहोला, कतै नछुटाइकन। र यो टिमको कुरा गर्नको लागि हामीसँग आज पनि हुनुहुन्छ र सधैँ झैँ हुनुहुन्छ विराट जङ रायमाझी। तातो पानी सुरुप सुरुप खाँदै हुनुहुन्छ। अब चिया हो कफी हो I don't know, तर त्यहाँ बास आइरहेछ, मैले चाहिँ लिनु बिर्सेँ।
अरू के खुवाउँछ अब आवाजले के यो तातो पानीमा चाहिँ हेरौँला।
अब थकाली खान जाने हो विराट, एकदमै ल, एकदमै त्यो हेरौँला हेरौँला भन्दा भन्दा यहाँ हेरौँ होइन।
हो।
अब लास्ट हाम्रो टिम कुन गरेका थियौँ हामीले?
लास्ट टिम कुन गऱ्यो हामीले?
काठमाडौँ।
काठमाडौँ, जनकपुर।
आज छ जनकपुर। के छे जनकपुर भनेर हाम्रो निरज खतिवडाले हालेको छ।
अँ, निरजको टिम
सो निरजको टिम, कङ्ग्रेचुलेसन्स साथी तिमीलाई, you're the general manager of Janakpur Bolts. So it's done quite a good job है।
एकदम हाम्रो साथी कमेन्टेटर, धेरै टुरहरू पनि गर्यो, जनकपुर टिमको लिड गर्दैछ उनले म्यानेजिङ डिरेक्टरको रूपमा।
एकदम
बेस्ट विसेस। लोगो पनि एकदम राम्रो छ, पिङ्की पिङ्की लोगो छ, किनकि सबको येलोइस भएको होइन, ब्लू धेरै भएको भएर चाहिँ पिङ्क कलरलाई व्हाइटलाई logo change गरेर त्यही भएर होला, धेरै एउटै खालको भएको भएर होला।
एकदम उहाँले बिचमा चेन्ज पनि गर्नुभयो logo. So I think vibes
राम्रो लोगो छ, एकदम चिटिक्क परेको होइन।
टक्क रामजानकी मन्दिर, जनकपुर बोल्ट्स, एकदम इतिहास बोकेको सहर हो यो।
सहर हो
जनकपुरको कुरा गर्ने हो भने एउटा टिम र त्यहाँको खेलाडी पनि, त्यहाँ पनि I think धेरै कुरा जनकपुरमा क्रिकेटको लागि दिनलाई छ, त्यो एक्सप्लोर गर्नको लागि अब यो टिम चाहिँ एउटा राइट कन्टेन्डर पनि हुनेछ।
एकदम
लोगोमा धेरै जानुपर्छ जस्तो लाग्दैन। जनकपुर बोल्ट्स, बोल्ट टक्क छेउछेउमा बोल्ट टक्क लाएर टिम छ।
सिम्पल राम्रो लोगो एकदम।
सो मुभिङ फरवर्ड यो लाइनअप हो। सो यसमा चाहिँ केही नामहरू फरेन प्लेयर्समा चेन्ज भएका छन्। सो एकचोटि सर हेर्दाखेरि ल यत्तिकै हेरौँ नि त, what you think, what you make out of this team?
पहिला चाहिँ म के भन्छु भन्दाखेरि पहिला जुन टिम थियो नि Nepal T20 all star, Lumbini all star भनेको, त्यो टिमले नाम चेन्ज गरेको खासमा त्यो व्यवस्थापनहरू साथ त्यही नै हो।
Lumbini All Stars,
Niraj last team Ownership चाहिँ सेम नै हो होइन, त्यो तर सहर चाहिँ पाउनलाई अलिक गाह्रो थियो, यसपल्ट बिडिङ थियो, त्यही भएर जनकपुर नाम चेन्ज भएको।
ownership same.
र त्यही टिम त्यो लुम्बिनी अल स्टारमा भएको क्रिकेटर केही यहाँ पनि छन् होइन त,
Utsav Sigdel one of the owners आफै आउनु भएको थियो अक्सनको बेला पनि।
उत्सव आफै हो एकदमै।
सो
र राम्रो टिम छ हेर्नुहोस्, अब ठुल्ठुलो नामहरू आसिफ आफै मार्केट प्लेयर, त्यसपछि ठुल्ठुलो अनिल शाह जस्तो नाम भयो, हेमन्त धामी अहिले अन्डर 19को स्टार खेल्ने, ललित राजवंश अर्को नाम होइन, शेर मल्ल, किशोर महतो अर्को डोमेस्टिक क्रिकेट लास्ट टाइम धेरै राम्रो थियो, उदयमान क्रिकेटर छन् रुपेश सिंह पनि राम्रो छन्, Shubh Kanksakar hard hitting batsman, Rupesh allrounder, Arnika Yadav left armer, Tulbahadur एउटा चाहिँ चाइनाम्यान बलर छन् पुदुको टिममा लास्ट टाइम पनि थिए होइन। र फरेन प्लेयर पनि राम्रो लिएर आएको छ, जेमिनेसम को आगमनले चाहिँ नेपाली दर्शकहरू त खेल हेर्न पनि जानेछन् जनकपुरको, एउटा ब्यालेन्स टिम देखिन्छ एउटा।
एकदम अगाडि बढौँ र अब कुरा गरौँ हाम्रो प्रशिक्षकको हो, विराटको अनुहार। यो चाहिँ ठ्याक्क एडिट गरेर स्विच गर है, यो चाहिँ थम्बनेल हुनुपर्छ यो टक्क विराट र अनि पुबुदु सरको फोटो यता यता विराट तर्सेको भने सकिहाल्यो।
पुबुदु दासनायक फेरि दिउँ पुबुदु।
सो
किन थाहा छ, पुबुदु भनेको नेपालको लागि चाहिँ 2014को वर्ल्ड कप, हामी चाहिँ जब 2010-11 पछि चाहिँ म धेरै नेपाली क्रिकेटमा चाहिँ एकदम सक्रिय थिएँ, त्यो बेलामा चाहिँ यति फलो गरेँ नेपाली क्रिकेट कि पुबुदु दासानायकको 2011मा जब नेपालको कोच भएर चाहिँ रोय डाइस श्रीलङ्काकै कोच हुनुहुन्थ्यो, श्रीलङ्काको एकदम ठुलो खेलाडी, 10 वर्ष कोच भइसकेपछि नयाँ कोच पाएको बल नेपालले कोच चेन्ज गरेको, त्यसपछि पुबुदु दासानायकले आउने बित्तिकै चाहिँ नेपाललाई टिमसँग चाहिँ वर्ल्ड कप खेल्ने क्षमता छ होइन, त्यो खालको नेपाल टिमको ट्रेनिङ प्याटर्न नै चेन्ज गर्ने, भिडियो एनालिस्ट ल्याएर चेन्ज गर्ने, नेपाल टिम चाहिँ लगातार मैदानमै हुन्थ्यो बिहानदेखि बेलुकासम्म, एकदमै हार्ड वर्किङ कोच, एकदमै हार्ड वर्किङ व्यक्तित्व।
एक्ज्याक्टली
र पछिल्लो समय फेरि पनि कोच भएर आउनुभएको थियो, 11देखि 14-15सम्म कोचिङ गर्नुभयो नेपालको, वर्ल्ड कप पुर्याउनु भयो। पुबुदु दासानायकले वर्ल्ड कप सेलेक्ट गराउनलाई दुईवटा क्वालिफायर पनि खेल्यो उहाँको नेतृत्वमा होइन, 2013को त्यो उयोको क्वालिफायर भयो होइन। त्यो बेला नेपाली क्रिकेट टिमलाई चाहिँ कहाँको टिमलाई कहाँ पुर्याएर राखिदिने व्यक्तित्व होइन। त्यसपछि फेरि अस्ति पनि नेपाली टिमको लागि कोचिङमा 2 वर्ष अगाडि यो पछिल्लो कोच हुनुहुन्थ्यो होइन, त्यो हुँदाखेरि पनि धेरै नेपाली टिमलाई चाहिँ एकता ल्याउने प्रयास गर्नुभयो, तर उहाँले भन्नुभएको थियो नेपाली टिममा एकता छैन, त्यो खालको मेसेज दिएर जानुभयो। र पछिल्लो समय मोन्टी आइसकेपछि त्यो काम गरेर नेपाल टिमलाई एक बनाउँदै धेरै एकजुट बनाएर नेपाल टिमले त्यो रिजल्ट पनि ल्याइरहेको छ र टिम एकजुट पनि देखिएको छ। धेरै मेहनत पुबुदु दसानायकको र फेरि फेरि मोन्टी देसाई हुँदाखेरि अमेरिकामा अस्ति भर्खर नेपाली टिमको चाहिँ कन्सल्टेन्ट कोच भनेर पनि उहाँलाई राखियो र नेपाली टिमले चाहिँ केही सुधारेको प्रदर्शन पनि गर्यो र फेरि पनि कोचको रूपमा चाहिँ अब फर्किनु भएको छ। नेपाललाई दोस्रो घर मान्ने व्यक्ति भनेपछि
एकदम। र उहाँले रिसेन्टली सायद आज हिजो आज आउँदाखेरि मैले चाहिँ सायद आज बिहानै हेरेको थिएँ, उहाँले चाहिँ इन्टरभ्यूमा त्यो एयरपोर्टमै हो सायद इन्टरभ्यूमा के भन्नुभएको थियो भने जुन समयमा उहाँ आउनुभएको थियो पहिलोपल्ट त्यो बेला चाहिँ अहिले जे फेसिलिटिज छ, अहिले जे पाइरहेछ नेपाली क्रिकेटले त्यो बेला एक्सपेक्ट गरेका थियौँ र देख्न पाउँदाखेरि एकदम खुसी पनि हुनुभएको थियो अरे।
एकदम एकदम हो।
भनेपछि नेपाली खेलाडी पनि बुझेको, नेपाली खेल कल्चर पनि बुझेको, सबै
नेपालको खेल पोलिटिक्स बुझेको, खेलाडीहरूको सबै पोलिटिक्स बुझेको होइन, सबै छामिसकेको क्रिकेट नेपालको बारेमा सबै कुरो थाहा छ र सबै मान्छे पनि चिनेको यहाँको।
थाहा छ एकदमै। जनकपुरको अब विराटले भन्यो जुन लुम्बिनी अल स्टार्स थियो, म पनि त्यही टिममा थिएँ, I was the franchise coordinator. र ओनर्सहरूको राम्रो कुरा के भने सबैजना क्रिकेट फ्यानेटिक्स के, फ्यान पनि भन्दिनँ म, र उहाँहरूले त्यो स्क्वाड यतिमै अक्सनकै लागि पहिला पनि ड्राफ्टको लागि यति हार्डवर्क गर्नुहुन्थ्यो।
हो, मर्दन दाई पनि हुनुहुन्थ्यो,
सो I think त्यो टिमले पनि देखाउँछ। अघि हामीले हेऱ्यौँ, अहिलेको लागि हामी लागौँ आसिफ शेखतिर।
धेरै मेहनत।
So he is the marquee player of the team. आसिफको के छ त भनाइ?
ओहो, आसिफ शेख ठुलो नाम। 2016को याद आउँछ मलाई, इपिएलको फाइनलमा जब आसिफ शेखले चाहिँ 100 इपिएलको फाइनल, त्यो बेलामा चाहिँ 100को धेरै अझ भ्याल्यु थियो क्या, त्यो बेलामा 100 त्यति देखिँदैन, त्यो पनि फाइनल म्याचमा प्रेसरमा 100 हानेर चाहिँ एउटा तहल्का नै ल्याइदिएका थिए, जुन उपाधि जिताउनलाई पञ्चकन्या तेजलाई चाहिँ शरद भेषाकरको क्याप्टेन्सीमा त्यो बेलामा खेल्दाखेरि आसिफ शेख त्यो बेलाको नाम, त्योभन्दा अगाडि अन्डर 16 टिमको लागि त खेलिसकेका थिए, तर त्यसपछि अलिक नेसनल टिमसम्म आउनलाई अलिकति ग्याप भयो। जब नेसनल टिममा जो कुशल भुर्तेल र आसिफ शेखको ओपनिङ जोडी आयो 2021मा, त्यसपछि त नेपालको ब्याटिङ नै चेन्ज भयो। ओपनिङमा पनि आक्रमणको ब्याटिङ हुनसक्छ, ठुल्ठुलो इनिङ्स खेल्न सकिन्छ, ओपनिङ साझेदारी पनि बल्ल बन्न थाल्यो, एउटा भरोसा लायक यो ओपनिङ ब्याट्सम्यान नेपालले पायो वाटमोरको जुन कोचिङमा। त्यसपछि र आसिफ शेख त अब नाम जति छ ठुलो खेल हुन्छ, आसिफ शेखको ब्याट बोलिहाल्छ फेरि, जुन वर्ल्ड कप क्वालिफायरहरूको म्याचहरू भनौँ, ठुल्ठुलो म्याच जब हुन्छ आसिफ शेखले रन बनाउँछन् भने ठुलो खेलको खेलाडी र यो टिमको त पक्कै पनि मेरुदण्ड।
एकदमै। अब अगाडि बढौँ, असिस्टेन्ट कोचको नि कुरा गर्न छुटाउनु भएन हामीले। हाम्रो दाजु मनोज दाजु
मनोज कटवाल लास्ट टाइम पनि लुम्बिनीमा हुनुहुन्थ्यो होइन,
हुनुहुन्थ्यो, पिटर ट्रेगोलाई असिस्टेन्ट कोचिङ गर्दै हुनुहुन्थ्यो भने नेपाल वुमेन्स टिमका पनि coach।
Former national cricketer, wicket keeper batsman हुनुहुन्थ्यो अन्डर 19 नेपाल टिमको लागि पनि एउटा राम्रो विकेट किपर नेपालको फर्मर नेसनल क्रिकेटर, पुलिस टिमको कोच हुनुहुन्थ्यो, अहिले त्यो भूमिकामा हुनुहुन्न, तर पनि कोचिङ लगातार अन्डर नेपाल वुमेन्स टिमको पनि हेड कोच रहनुभयो।
एकदमै।
कोचिङको धेरै एक्सपिरियन्स छ मनोज कटवाल, केही गरेर देखाउँछु भन्ने खालको र एकदम हम्बल मान्छे, एकदम सबैसँग घुलमिल गर्न सक्ने होइन, फ्रेन्डली मान्छे र कोचिङको पनि भास्टली एक्सपिरियन्स छ। नेपाली खेलाडीहरू सबै चिनेको खेलाडी भनेपछि राम्रो एउटा कोचिङ टिम पाएको छ।
ओके, अब कुरा गरौँ फरेन रिक्रुट्सको। जेम्स निसम, एउटा ठुलो नाम विराट।
ठुलो नाम, ठुलो नाम, धेरै अब
विराट भनेको पनि त ठुलो हो नि त होइन, विराट नाम
एकदम विराट नाम हो। बल्ल चाहिँ मेरो नामको पनि हो के आयो है, आवासले मलाई केही माया गर्छ भन्ने फिल भयो अब मेरो नामलाई पनि भेट्दा भेट्दा होइन।
ठ्याक्कै मिल्यो नि, ठ्याक्कै पोइन्टमा हान्छ नि मलाई।
एकदमै ठुलो नाम नेपालको लागि, अब न्युजिल्यान्डको लागि धेरै खेल खेलिसकेको खेलाडी भयो होइन, अलराउन्डर एबिलिटीको लागि जानिने, फास्ट बलिङ पनि त्यो अनुसारको र ब्याटिङ पनि जुन स्ट्राइक रेटमा ब्याटिङ गर्ने गर्छन् होइन, खेल नै पुरै चेन्ज गर्न सक्ने खेलाडी होइन। 70-80 त T20I नै न्युजिल्यान्डको लागि खेलिसकेको एक्सपिरियन्स, भर्खर पनि वर्ल्ड कप टिममा पनि थिए होइन। ल एकदमै राम्रो खेलाडी। अब के भन्नु, जेम्स निसाम भन्ने बित्तिकै चाहिँ फ्यानहरूले चिनिहाल्ने खेलाडी, किनकि त्यो खालको पर्फर्मेन्स अन्तर्राष्ट्रिय क्रिकेटमा गरेको खेलाडी, आक्रामक ब्याटिङ गर्न सक्छन्, बलिङबाट विकेट निकाल्न सक्छन् भने चाहिँ के चाहियो यो टिमको लागि चाहिँ एकदम ठुलो नाम, ठुलो अनुहार र टिमलाई नै एकदम चाहिँ बुस्ट गर्छन् यो जिम्मीको आगमनले।
ओके, अर्को नाम छ जोसुआ ट्रम्प।
जोसुआ ट्रम्प चाहिँ अब धेरै नाम चलेको खेलाडी होइन, अन्डर 19 युएसएको लागि खेले वा खेलेन थाहा छैन, तर मिडल अर्डरमा ब्याटिङ गर्छन्, जुन मेजर लिग क्रिकेट त्यहाँ खेल्ने टप अर्डरमा आक्रामक ब्याटिङ गर्न सक्छन् भन्ने मैले सुनेको छु होइन। तर ट्रम्प भन्दाखेरि चाहिँ त्यो अमेरिकाको प्रेसिडेन्ट जस्तो पनि हाम्रो भाइ आउने है,
उहाँको you Trump
तर पर्सनालिटी हेर्नुहोस् न, ह्याट त्यो गर्दाखेरि चाहिँ के गर्छन् जस्तो खालको चाहिँ छ है, अब माथि ब्याटिङ गर्दा।
cowboy style, rowdy cowboy स्टाइलले ब्याटिङ गर्नुहुन्छ भनेर हामी एक्सपेक्ट गरौँ उहाँबाट होइन। Then we have Lahiru Milantha. उहाँसँग चाहिँ मैले लुम्बिनी अल स्टार्समा काम गर्ने मौका पाएँ। स्विट गाई, इनोसेन्ट गाई, एकदमै गेम फोकस्ड। र उहाँको एउटा राम्रो कुरा के थियो भने विराट, सुरुमा he was opening, पछि जब कुशल र त्यसपछि हर्मित रन बनाउन थाल्नुभयो, उहाँ त्यो होल्डिङ रोलमा जानुभयो कि भनेपछि एउटा भर्सेटालिटी ब्याटिङकै हिसाबमा पनि देख्न पाइएको थियो उनको। श्रीलङ्कन हुन् तर अहिले उहाँ अमेरिकामै बसोबास गर्दै आइरहेका छन्, उहाँको मेजर माइनर लिग खेलिरहेका छन्। So anything from your side?
एकदमै राम्रो क्रिकेटर। The last टाइमको नेपाल T20को पर्फर्मेन्सले पनि बताउँछ, थर्ड हाइएस्ट रन स्कोरर थियो, 340 रन जति बनाएको त्यो लिगमा। त्यसपछि फाइनलमा पनि उहाँको 30-40 रन थियो सायद होइन, फाइनलमा पनि जिताउनलाई चाहिँ एकदम महत्त्वपूर्ण भूमिका थियो भनेपछि कन्सिस्टेन्टली राम्रो खेल्ने, त्यसमाथि फेरि लेफ्टी पनि भएपछि अझ माथिल्लो क्रमको लागि चाहिँ राम्रो ब्याट्सम्यान, भरपर्दो ब्याट्सम्यान, विकेट किपर पनि हुने भनेपछि टिमको चाहिँ एकदम महत्त्वपूर्ण खेलाडी प्लेइङ इलेभेनको।
Okay, so he's another player जो चाहिँ जनकपुरले ल्याएको छ र उहाँको एउटा उहाँलाई पनि एडभान्टेज के रहनेछ भने नेपाली एटमोस्फियरमा एक्लामेटाइज भइसकेका खेलाडी बुझिसकेका छन्। अब पिच त नयाँ छ, विकेट सबै नयाँ छ होइन, सो सबैको लागि इभन नेपाली प्लेयरको लागि पनि त्यो डिफ्रेन्ट हुनेछ। Then we have यो एकदमै रिसेन्टली अनाउन्स गरिएको साइन हो बेन माइक, जो रिप्लेस गरेर आउनुभएको छ एक खेलाडीलाई।
सायद मोहम्मद मोसी होइन, मोहम्मद मोहसिन होला सायद, कसको replace गरेर,
I think we have the photo होइन, सोएब है।
सोएब मक्सुद, सोएब मक्सुदलाई रिप्लेस गरेर सायद खेल्न आउँदैनन् हुने।
ओके
त्यसपछि मेन माइकलाई साइन गरेर चाहिँ इङ्ल्यान्डमा खेल्ने गर्छ, इङ्ल्यान्डको लागि खेलेको होइन, त्यहाँको चाहिँ काउन्टी क्रिकेट खेलेको एक्सपिरियन्स छ, फास्ट बलिङ गर्न सक्छन्, एक्सनले नै बताउँछ भने फेरि तल्लो क्रममा चाहिँ स्ट्राइक रेट 140-50को स्ट्राइक रेट T20 क्रिकेटमा छ भने चाहिँ राम्रो अलराउन्डर, फास्ट बलिङ सुरुमा विकेट दिलाउन सक्छन्, त्यसपछि तल्लो क्रममा आएर चाहिँ ताबडतोड ब्याटिङ गर्दा चाहिँ आफ्नो गेम चेन्ज गर्न सक्छन् भने चाहिँ एकदम राम्रो प्लेयर ल्याएको छ।
ओके, त्यसपछि छन् Shoaib Maqsood, you will not be coming.
Shoaib Maqsood खेल्दैनन्, केही सायद फिटनेसको केही समस्या थियो, केही इन्जुरी आएपछि उहाँ नखेल्ने पक्का भइसकेको छ।
Okay okay okay, अब नेपालीतिर आउँ।
राम्रो क्रिकेटर थियो पाकिस्तानको।
The name Lalit Rajbanshi, you wanted to be a umpire, थाहा छ कि छैन होइन?
ओहो थाहा छ, थाहा छ।
धेरै ठाउँमा गएर अम्पायरिङ गर्ने पनि गर्नुभएको थियो होइन। अब विराट त हेर्दैन अब, तर
धेरै होइन, धेरै चाहिँ सङ्घर्ष छ उहाँको।
होइन मैले भन्न खोजेँ विराट हेर्दैन तर धेरै पडकास्ट गरिसकियो, उहाँ पनि एकजना हो होइन, बसेको एकदमै डाउन टु अर्थ मान्छे, एकदम रमाइलो।
कुल मान्छे, चिल मान्छे हो, अर्कै खालको व्यक्तित्व छ क्या, पर्सनालिटी।
ओभर the time उहाँको पर्सनालिटीमा पनि जुन चेन्ज आएको छ, I'm really liking it के। त्यो
तर रचना रेमालसँग खास के हो उहाँको?
त्यहाँ चाहिँ नपुग्नु, मलाई केही थाहा छैन। भेरी गुड ब्रदर होइन। उहाँको स्पिन त झन् नेसनल टिममा स्यान्डीसँग जुन जान्छ त्यो त गजबै छ कम्बिनेसन। सो उहाँबाट के एक्सपेक्ट गर्न सक्छ यो टिमले?
धेरै ठुलो एक्सपिरियन्स, ठुलो खेलाडी, नेपाल टिमको चाहिँ अब रेगुलर मेम्बर, नेपाल नेसनल टिमको लेफ्ट आर्म स्पिनरको रूपमा धेरै प्रुभ गरिसक्नु भएको छ र बसन्त रेग्मीसँग धेरै रुम सेयर गरिसकेपछि बसन्त रेग्मीबाट धेरै सिकेको खेलाडी, त्यो रुम सेयर चाहिँ जब नेसनल टिममा हुँदाखेरि चाहिँ बसन्त रेग्मीसँग रुम सेयर गर्दा धेरै नलेज गेन गरेर चाहिँ ललितले चाहिँ आफूलाई उभ्याएको छ र कन्सिस्टेन्टली पर्फर्मेन्स पनि होइन, T20 होस्, ODI होस्, जे होस्, डोमेस्टिक क्रिकेट होस्, लगातार विकेट लिन सक्ने क्षमता भएको खेलाडी, सुरुवातमा बलिङ गर्न सक्छन्, बिचमा विकेट दिलाउन सक्ने खेलाडी, एकदम ठुलो खेलाडी हो टिमको, नाम नै काफी छ ललितको नेपाली क्रिकेटमा।
एक्ज्याक्ट। ओके, अर्निको यादव हुनुहुन्छ अर्को।
मध्य प्रदेशको खेलाडी, लेफ्ट आर्म स्पिनर बलिङ गर्न सक्छन्, ब्याटिङमा पनि क्षमता छ एउटा, अब प्लेइङ इलेभेनमा लेफ्ट आर्म स्पिनरको रूपमा ठाउँ बनाउन सक्छन् सक्दैन त्यो हेर्न लायक हुनेछ अर्निकोले, promising cricketer.
Okay, and we have Rupesh Singh.
Rupesh Singh Nepali क्रिकेटमा चाहिँ अब अझ ठुलो नाम भइसकेका छैनन् रुपेश सिंह, तर एकदम एक्सेप्सनल ट्यालेन्ट छ। बलिङ पनि मध्य प्रदेशको लागि जुन 2021मा जो अन्डर 19 नेसनलमा धेरै क्रिकेटर आएको थियो त्यो अन्डर 19 नेसनलमा, त्यसमध्येको रुपेश सिंह पनि एक हुन्। त्यसपछि डोमेस्टिक क्रिकेटमा मध्य प्रदेशको लागि खेल्ने गर्छन्, फास्ट बलिङ एकदमै राम्रो लाइन लेन्थमा बल फाल्ने गर्छन् होइन, त्यसपछि विकेट पनि दिलाउन सक्छन् सुरुवातमा, त्यसपछि ब्याटिङ पनि यति आक्रामक सर्ट ब्याटिङ गर्न सक्छन् भने प्रो क्लब च्याम्पियनसिपमा पनि देखायो, केपी ओली कपमा पनि देख्यौँ कि चेन्ज खेलको त्यो फेस नै चेन्ज गर्न सक्ने खेलाडी, ब्याटिङ होस्, बलिङ होस्, फिल्डिङ होस्, एकदम जोसिलो, जोस छ र कन्फिडेन्स पनि छ। लास्ट टाइम कुरा गर्दा पनि दाङमा भेट भएको थियो, म नेपाल टिमको चाहिँ अन गरेर देखाउँछु भन्ने आत्मविश्वास पनि छ। एकदमै राम्रो प्रमिसिङ ट्यालेन्ट छ नेपाली क्रिकेटको र यो टुर्नामेन्टमा चाहिँ एउटा हेर्न लायक खेलाडी हुन्छ, यङ क्रिकेटरको पर्फर्मेन्स एउटा हेर्न लायक हुनेछ भन्दा रुपेश सिंह चाहिँ मलाई एकदम चाहिँ आशा लाग्दो खालको cricketer Rupesh Singh, all-round ability.
Okay, we move on. Anil Kumar Shah, त्यो कमब्याक गेममा विराट, मैले साँच्ची होइन एक्सपिरियन्समा कोही खेलाडी कमब्याक गरेर पहिलो बलदेखि त्यो कन्फिडेन्सले खेलेको मैले देखेको छैन क्या।
अर्को कुल गाई
तर जुन प्रकारले अनिलले खेलेको थियो, he has my heart त्यो इनिङ्समा।
एकदम हो। त्यो धेरै डोमेस्टिक क्रिकेटमा प्रुभ गरेर PM कपबाट चाहिँ जुन खालको प्रुभ गरे आफूलाई होइन, शतक एउटा PM कपमा, त्यसपछि कमब्याक होइन, त्योभन्दा अगाडि चाहिँ 1-2-3 वर्ष अगाडिको सप्तरी प्रिमियर लिगमा लगातार 3टा सेन्चुरी थियो, त्यस्तो खालको जुन भोक थियो कि रन बनाउने, किनकि नेसनल टिमबाट आउट भइसकेपछि चाहिँ कमब्याक गर्नको लागि 2-3 वर्ष टिम लाग्यो अनिल शाहलाई, तर जब कमब्याक गर्यो तब चाहिँ आफ्नो किल्ला गाडेर बस्छ भन्छ नि। अहिले त ओपनिङ स्पट नै अब खाइसक्यो भनौँ न, कुशल भुर्तेल त तल तल पनि ब्याटिङमा जान थालिसक्यो, नम्बर 3 अब तल पनि ब्याटिङ गर्न थालेको छन्। आसिफसँगको ओपनिङ पार्टनर अहिलेको त्यो खालको त्यो आफ्नो किल्ला गाडिसकेका छन्, कोचको विश्वास जितिसकेका छन्, रेगुलर पर्फर्मेन्स पनि दिइरहेको छ भने चाहिँ एकदमै कन्फिडेन्स छन् र यो टुर्नामेन्टमा चाहिँ एउटा प्लेयर अफ the सिरिजको लागि अथवा बेस्ट ब्याट्सम्यानको लागि दावेदार हुन सक्छन् अनिल शाह, त्यो कन्फिडेन्स छ अनिल शाहमा यसपटक।
र is one of the player जो पहिला लुम्बिनीमा पनि थिए।
एकदमै
सो मुभिङ अन, शुभ कञ्चकार
धेरैले नचिनेको नाम हुनसक्छ आवास यो, तर डोमेस्टिक क्रिकेटमा चाहिँ परिचित अनुहार हो, किनकि धेरै इनिङ्स यस्तो छ कि शुभले चाहिँ एकदम आक्रामक ब्याटिङ गर्न जब छक्का हान्न थाल्छन् त्यसपछि रोकिने नाम लिँदैनन्, आक्रामक ब्याटिङ छ, त्यो विश्वास देखाएर नै सायद यो टिमले लिएको छ।
डोमेस्टिकमा चाहिँ एकदम।
हेटौँडाको खेलाडी हुन्, एकदमै क्षमतावान खेलाडी र डोमेस्टिक क्रिकेटको लिगहरूमा सप्तरी प्रिमियर लिगदेखि अन्य लिगहरूमा चाहिँ धेरै प्रुभ गरिसकेको खेलाडी हो, तर माथिल्लो स्तरमा अझै प्रुभ गर्न पाएका छैनन् उनी बागमती प्रदेश टिमको लागि खेल्दाखेरि पनि। तर यो प्लेयरसँग क्षमता छ, विशेष गरी T20 क्रिकेटमा चाहिँ त्यो अट्याकिङ ब्याटिङ गर्न सक्ने खेलाडी हो, एकदम विस्फोटक ब्याट्सम्यान।
राइट, अगाडि बढौँ। तुलबहादुर थापा मगर अर्को खेलाडी जसले चाहिँ डोमेस्टिक सर्किटमा चाहिँ नाम बनाइसकेका छन्।
तुलबहादुर थापा भन्ने बित्तिकै जुन पुबुदु दासानायके लास्ट टाइम भैरवामा त्यो टिममा हुँदाखेरि तुलबहादुर त्यो टिममा थियो भने चाहिँ फेरि पुबुदु कोचिङमा आउनु बित्तिकै यो खेलाडीलाई लिनु भनेको पुबुदुले उनलाई मन पराउँछन् भन्ने कुरो थाहा छ, किनकि चाइनाम्यान बलर हुन्। नेपाल प्रिमियर लिगमा चाहिँ चाइनाम्यान बलर धेरै कम छन् भने एक मात्र नै होला। अहिले हामी यत्रो टिमको विश्लेषण गर्ने कुनै चाइनाम्यान थिएन भने चाहिँ एक मात्र chinaman bowler, X factor chinaman भन्ने बित्तिकै हामीले कुलदीप यादवलाई याद गर्न सक्छौँ होइन।
यस,
त्यो धेरै गाह्रो हुने गर्छ किनकि अनअर्थोडक्स बलिङ होइन, डिफ्रेन्टली आउँदाखेरि रेयर हुन्छ, खेल्न गाह्रो हुन्छ, एउटा दुईवटा विकेट निकालिदिन सक्छन् कि।
एकदमै rare.
फेरि राम्रो बलिङ पनि थियो त्यो बेलामा, अन्डर 19 को लागि पनि खेलिसकेको खेलाडी, डोमेस्टिक क्रिकेट लुम्बिनी प्रदेशको लागि पनि खेलिसकेको खेलाडी होइन। जो क्षमता छ, धेरै मेहनत पनि गरिरहेका छन् आफ्नो चाइनाम्यान, किनकि गाह्रो खालको बलिङ, लेग स्पिन भनौँ, लेग स्पिन नै भनौँ, लेफ्ट आर्म लेग स्पिन गाह्रो खालको बलिङ हो र एक्स फ्याक्टर छन् र कुनै कुनै म्याचमा चाहिँ एउटा दुईवटा विकेट यत्तिकै इन्ट्रोड्युस गरेर चाहिँ निकाल्न सक्ने खेलाडी, किनकि विकेट चाहिएको बेला उनलाई प्रयोग गरेर विकेट निकाल्न सक्छन् र मेहनत पनि धेरै गरेका छन् यसपटक। युवा खेलाडी छन्, समय धेरै छ उनीसँग र पुबुदुले विश्वास गरेर टिममा ल्याइसकेपछि चाहिँ एक्स फ्याक्टर बनाएर टिममा चाहिँ विकेटहरू निकाल्न सक्ने क्षमता भएको bowler।
Then we have Kishore Mahato जो पहिला लुम्बिनीमा पनि थिए र एकदमै प्रमिसिङ अस्ट्रेलियामा रहेका खेलाडी, अब आइसके सायद अहिलेसम्म त एकदमै promising bowler, death over specialist उनलाई भनिन्छ।
एकदमै तपाईँलाई याद होला होइन, एकदमै त्यो बेलामा त कति 12-13 विकेट थियो नेपाल T20 लिगमा।
तेरिका
त्यसपछि त्यो डेथ ओभरमा त के किशोर महतो चाहिँ 4-5 रन नै किन हान्नै नसक्ने, यति कन्सिस्टेन्टली बलिङ कि डेथ ओभरमा कि वाह क्या गजबको बलर। तर मेडन पनि फाल्यो भनेपछि त्यो दुर्भाग्य नेपालको लागि पनि खेले, त्यसपछि दुईवटा ODI, त्यसपछि वर्ल्ड कप क्वालिफायरमा पनि 2 विकेट थियो उहाँको, सायद आयरल्यान्डसँग अथवा कुनै टिमसँग डेब्युमै 2 विकेट थियो उहाँको होइन।
मेडेन पनि फालेका छन्।
राम्रो प्रमिसिङ ट्यालेन्ट हुँदा हुँदै फेरि अस्ट्रेलिया बिचमा उनले रोज्न पुगे, तर नेपाल फर्किएका छन्। फेरि पनि यो टुर्नामेन्टमा चाहिँ आफूलाई प्रुभ गरून् होइन, नेपालमै बस्ने खालको माहौल सृजना होस्, उनले नेपाललाई चाहिने खालको बलर हुन् होइन। फास्ट बलरको रूपमा चाहिँ धेरै कम अप्सन छ नेपालमा भनेपछि यो बलर T20 फरवर्डमा आएमा नेपाल टिमलाई पनि योगदान दिन सक्छन् भनेपछि पर्फर्मेन्स राम्रो होस्, शुभकामना छ किशोर महतो। एकदम हम्बल गाई, मेहनती केटा, चितवन नवलपरासीका हुन् सायद, चितवनमा आएर प्र्याक्टिस गर्ने गर्थे, घाममा एक्लै प्र्याक्टिस गरेको थिएँ म एकचोटि चितवन पुगेको बेलामा एक्लै प्र्याक्टिस गर्दै बसिरहेको भनेपछि त्यस्तो खालको चाहिँ भोक क्रिकेटको लागि मेहनत थियो, त्यसपछि त्यो खालको पर्फर्मेन्स निस्किएको। अल the best अब किशोर महतोलाई पनि।
सो किशोरसँग चाहिँ मैले पहिला पोखरा राइनोजमा पनि हामी एउटै टिममा थियौँ र लुम्बिनीमा पनि एउटै टिममा थियौँ र उहाँको एउटा बेस्ट पार्ट के हो भने एकदमै गएर क्वेसन सोध्ने मान्छे के, इगर टु लर्न भन्छ नि, कोचलाई सोध्ने, फरेन प्लेयर्सलाई सोध्ने, किशोरमा चाहिँ एकदम देखेको छु कि र त्यसले पनि उहाँको पर्फर्मेन्समा एकदमै चेन्ज ल्याएको छ।
हो, त्यो जिज्ञासु स्वभाव त्यसले नै सिक्नलाई लर्निङ एबिलिटी तपाईँसँग छैन, लर्निङ एटिट्युड छैन भने त राम्रो क्रिकेटर बन्न जे जुन फिल्डमा पनि गाह्रो छ नि।
ल अब कुरा गरौँ शेर मल्लको।
Sher Malla mystery bowler, off spinner र पछिल्लो PM कपमा त उनले तहल्का नै मचाएका थिए। सूर्य तामाङको 30 विकेट थियो भने सायद उनको 5-6 विकेट कम थियो होला, 23-24 त्यस्तै विकेट थियो उनको र गजबको बलिङ गरेका थिए। त्यस प्रतियोगितामा विकेट लिएपछि 4 विकेट 5 विकेट उनको नाममा लिनुहुन्छ नै र लास्ट टाइम पनि नेपाल T20 लिगमा पनि खेलेका थिए। नेपाल अन्डर 19 टिमको लागि खेलिसकेका छन्, नेपाल ए टिमको लागि खेलिसकेका छन्। र लगातार रूपमा यदि नेपालमा खेल हुँदैन भने भारतमा गएर अभ्यास गर्ने गर्छन्। जहिले पनि भेट्दाखेरि दाइ म यो खालको डेलिभरीलाई प्रयास गरिरहेको छु भनेर भन्ने गर्छन्। क्यारम बल पनि फाल्ने गर्छन्। अफ स्पिनमा भेरिएसन धेरै छ उनीसँग होइन। त्यो र T20मा त यो खालको बलर एकदम काम लाग्छ।
र तुलबहादुर पछि फेरि शेर मल्ल पनि स्पिन अट्याक भएमा चाहिँ स्पिन अट्याकले चाहिँ गाह्रो बिताउन सक्छ अन्य टिमको लागि र शेर मल्ल राम्रो एडअप टिमको लागि र प्लेइङ इलेभेनमा अवश्य पनि डिजर्भ गर्छन्।
Then we have Hemant Dhami, अर्को प्रमिसिङ प्लेयर, छाँटकाँट पनि एकदम देखाइरहेका छन्।
सुदूरपश्चिमको खेलाडी अवश्य
लामो रेसको घोडा जस्तो फिल हुन्छ क्या उनी मलाई।
राम्रो यसको घोडा फास्ट बलर र लामै रेस लिने गर्छन् बलिङ गर्नको लागि होइन, पेस पनि छ, विकेट दिलाउने गर्छन्। अन्डर 19 नेसनलमा त्यो खालको प्रदर्शन थियो। अहिले अन्डर 19 नेपाल टिमको क्याप्टेन भएर चाहिँ जाँदैछन् भनेपछि केही खेलहरू मिस गर्नेछन् र अन्डर 19 वर्ल्ड कप मिस गरेका थिए उनले, तर त्यसपछि फेरि अन्डर 19 टिममा यो कमब्याक गरेका छन्। अन्डर 19 एसिया कप खेल्दैछन्, दुबई जाँदैछन् होइन। अल the best हेमन्तलाई, राम्रो बलर, लगातार विकेट दिलाउने गर्छन् टप अर्डरमा। भर्खरै अन्डर 19 नेसनलको उपाधि नरेश श्रेष्ठ मेमोरियल जुन विराटनगरमा भएको थियो त्यो उपाधि जिताउँदै क्याप्टेनसिपमा उपाधि जिताएपछि अन्डर 19 नेसनल टिमको क्याप्टेनसिप पाएका छन् र एकदम क्षमतावान खेलाडी फास्ट बलरको रूपमा। अल the best हेमन्तलाई पनि एसिया कपको लागि पनि केही खेल पक्कै पनि मिस गर्नेछन् उनले।
राइट, अब अगाडि बढौँ, आकाश त्रिपाठी।
लुम्बिनी प्रदेशको खेलाडी अन्डर 19 नेसनल टिमको लागि पनि वर्ल्ड कपमा पनि थियो उनी र लगातार खेली पनि रहेका छन्। पछिल्लो समय डोमेस्टिक क्रिकेटमा आकाश माथिल्लो क्रममा ब्याटिङ गर्ने गर्छन् र क्षमतावान ब्याटर छन्। यी खेलाडीले पनि मौकाको सदुपयोग गर्नुपर्छ यसपालि र आफूलाई प्रुभ गर्नुपर्नेछ कि म ठुलो टुर्नामेन्टमा पनि खेल्न सक्छु, लगातार रन बनाउन सक्छु माथिल्लो अर्डरमा र अन्डर 19 नेसनल टिमको एक्सपिरियन्स भएको खेलाडी पक्कै पनि राम्रो एक्सपेक्ट नेपाली क्रिकेटको लागि।
ओके, मुभिङ अन, अब हाम्रो फेसको कुरा गरौँ। एउटा सेन्सेसन, युथ सेन्सेसन पूजा महतो है, फेस अफ the bowls, यो गजब लाग्यो कि यो पनि मलाई
यो पनि राम्रो। हामी काठमाडौँ पनि तारिफ गरेका थियौँ, इन्दु वर्मालाई राखेको थियो भने भर्खरै अन्डर 19 जुन नेसनल टिमको लागि खेलेर आएको होइन, वर्ल्ड कप पुर्याएर चाहिँ आउने खेलाडी, त्यसपछि जनकपुर क्षेत्र त्यही क्षेत्र वरिपरिको महोत्तरीको सम्भवतः खेलाडी र भारतमा अभ्यास गर्दै गर्दाखेरि चाहिँ धेरै सङ्घर्ष गरेर चाहिँ उनलाई क्रिकेट खेलाएको।
एकदम एकदम। वर्ल्ड कप पुऱ्याएर आउनुभयो।
उनको बुवा म कोहलपुर जाँदाखेरि लास्ट इयर जाँदाखेरि उनको बुवा पनि आउनुभएको थियो म्याच हेर्नको लागि। मैले कुराकानी धेरै गर्ने त मौका मिलेन, तर दुइटै छोरीलाई चाहिँ क्रिकेटमा लगाउनुको लागि चाहिँ आरती पनि क्रिकेटर नै हुन् छोरी, त्यसपछि छोरा सबलाई चाहिँ क्रिकेटमा लगाउनुलाई चाहिँ बुवाले धेरै योगदान, दुःख गरेर सङ्घर्ष गरेर चाहिँ आफ्नो छोरीलाई चाहिँ क्रिकेटमा लगाउने र त्यो क्षेत्रको मध्य प्रदेशमा र त्यति ठुलो नाम भइसकेपछि चाहिँ अब पक्कै पनि यो जनकपुरको प्रयासलाई चाहिँ तारिफ गर्नुपर्छ। राम्रो स्टेप, यो प्रोत्साहन गर्ने काम गरेको छ नेपाली महिला क्रिकेटलाई, गुड स्टेप। र पूजा महतो नेपाली महिला क्रिकेटको ठुलो नाम, एसिया कप पनि खेल्नुभयो अस्ति, अलराउन्डर आफू पनि र मोटिभेसन नेपाली युथको लागि।
राइट, हामी अन्त्यमा आइसकेका छौँ। Thank you so much for watching. लास्टसम्म हेरिदिनु भयो, धन्यवाद। हाम्रो अरू टिमको भिडियोहरू पनि हामीले हालिसकेका छौँ। तपाईँको फेभरेट टिम कुन हो तल कमेन्ट्समा लेख्नुहोला र पहिलाको भिडियो पनि हेर्नुहोला। धेरै खेलाडीको इन्फर्मेसन छ। अब इन्फर्मेसन किन छ भन्दाखेरि टिम 11 जो हाम्रो टाइटल स्पोन्सर रहनु भएको छ यो स्पेसल क्रिकेट सो काउ कर्नरको, यसको हाम्रो टिम 11को फ्यान्टेसी क्रिकेट रहेको छ, जसमा एनपिएलमा पनि तपाईँले फ्यान्टेसी खेल्न सक्नुहुन्छ र त्यसको लागि तपाईँले साइन अप गर्नुपर्ने हुन्छ। आइओएस युजर्सले साइन अप गर्नको लागि वेबसाइटबाट जानुपर्ने हुन्छ केही समयको लागि भने। एन्ड्रोइड युजरको लागि खुसखबरी चाहिँ के छ भने तल हामीले डिस्क्रिप्सनमा लिङ्क हालेका छौँ, सिधै प्ले स्टोरमा गएर एपै डाउनलोड गर्न सक्नुहुन्छ। र यदि तपाईँले यहाँ हामीले दिएको referral code cow corner use गर्नुभयो भने तपाईँले साइन अप गर्दाखेरि त्यो इनपुट गर्नुहोला। If you do that 25 CPs तपाईँले फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ। And then you can play fantasy. Fantasy त धेरै खेल्ने गरेका छौँ हामीले, स्पेसली फुटबलको कुरा गर्ने भने होइन Birat? So thank you so much विराटलाई पनि। अब we have come to the end of the teams, तर अब हाम्रो ग्रान्ड भने लाइभहरू आउँदैछ
team एकदमै एकदम एकदम एक्साइटेड छु नेपाल प्रिमियर लिगको लागि। ल धेरै टिमको हामीले विश्लेषण गऱ्यौँ, सबै टिमहरू हेर्दाखेरि ब्यालेन्स नै छन् होइन, ब्यालेन्स नभएको टिमले पनि विदेशी खेलाडी ल्याएर ब्यालेन्स गरेको छ भनेपछि कडा टक्कर देख्न पाइनेछ। त्योभन्दा पनि नेपालमा यति ठुलो लिग हुँदैछ, क्यानले आयोजना गर्दैछ, विश्वकै ध्यान आकृष्ट हुनेछ, स्टार स्पोर्ट्सले लाइभ गर्दैछ होइन, फ्यान कोड मार्फत होइन लाइभ हुँदैछ, विदेशी कमेन्टेटर नेपालमा आउँदैछन्, यति ठुलो लिग विश्वकै ध्यान तान्न सक्ने लिग होस्, शुभकामना छ। फ्यानहरूले त ओपनिङ डेको त टिकट सोल्ड आउट नै भइसक्यो भनेपछि यति एक्साइटमेन्ट छ नेपालको देशले र यो लिग चाहिँ विश्वकै टप लिग बनाउने जुन योजना छ होइन, परिकल्पना छ पारस खड्का क्यान सचिवको, र त्यो पुरा होस् र आइपिएल भनेर जुन विश्वमा विश्वभर लिग चिनिन्छ भने नेपालको प्रिमियर लिग भनेर पनि, किनकि दर्शकको यति ठुलो साथ छ भने यो लिगको भविष्य एकदम राम्रो छ, अगाडि राम्रो बढोस्, शुभकामना छ लिगलाई।
अलमोस्ट।
र हामी एकदमै एक्साइटेड छु म चाहिँ नेपाल प्रिमियरको लागि। सबै टिमले राम्रो प्रदर्शन गरून् र यङ ट्यालेन्टहरूले राम्रो गरून् होइन, नेपाली खेलाडीले राम्रो गरून्। र धेरै जसो लिगमा चाहिँ नेपालको लिगमा विदेशी खेलाडीले राम्रो गर्छन् भने यसपटक चाहिँ नेपाली खेलाडी पनि विदेशी खेलाडी जस्तै चाहिँ पर्फर्मेन्स दिउन् भन्ने मेरो चाहना छ।
एकदमै all the very best to the NPL team, विशेष गरी जुन मेहनत गर्नुभएको छ तपाईँहरूले, we are very happy as a fans पनि हामी एकदमै ह्याप्पी छौँ र यो एकदमै ठुलो ग्रान्ड सक्सेस होस्, किनभने हामीले सुरुदेखि के भनिरहेको छ भने यो नेपाली खेल प्रेमीहरूको महान चाडको रूपमा अगाडि आइरहेको छ एनपिएल। धेरै राम्रो गरोस्। All the best to the management team, to the whole organizer, the sponsors र त्यसै गरी टिम्सलाई पनि अल the very best भन्दै यो हाम्रो भिडियो चाहिँ आज हेर्नुभयो जनकपुरको, तर फर्स्ट टाइम यो हेर्नु भएको छ भने हाम्रो कलर्स अफ the गेमलाई सब्सक्राइब गर्नु होला।
all the best एकदम।
त्यो भयो भने हाम्रो लाइभको अपडेट्स आउँछ र तपाईँले अरू टिमको पनि भिडियो हेर्न सक्नुहुन्छ। त्यो भन्दै let's sign out together on 3, bye भन्नु नि त, 1 2 3, bye bye.
एकदम Bye bye.